अब यहाँ चाहिँ चौथोमा के छ त, पूजा सधैँ रहिरहोस् भन्ने प्रार्थना गरेको छ। त्यसले सेना छुपी छो रोमो यानि यो हुँदैन सिम्चे दुमा सिम्चे टिनम सोचन। अरू पनि अनुत्तर पूजा गर्ने चिजहरू छन्, ती सबै चिज म चढाउँछु। अझै पनि के छन् भन्दाखेरि रोमो यानि यो हुँदैन, जति पनि संसारमा बाजाहरू छन्, एकदमै मधुर आवाज, एकदमै मोहित पार्ने आवाजहरू छन्, त्यो पनि म भगवान् बुद्ध बोधिसत्वहरूलाई चढाउँछु। सिम्चे दुङ्गा सिम्चे भेटिन सोच्ने। र यस्तो पनि बादलहरू चढाउँछु जुन बादलहरू पनि आकाशै व्याप्त भएको बादलहरू होइन, तिन सोसर। र म यस्तो बादलहरू पनि चढाउँछु जुन यो संसारै व्याप्त गरेर, जुन बादलहरूले प्राणीहरूको चाहिँ दुःख हर्नेछ, दुःख हर्ने, प्राणीहरूको दुःख हर्ने त्यस्ता बादलहरू पनि म चढाउँछु, के भन्छ भगवान् बुद्धहरूलाई चढाउँछु रे। भनेको मतलब हामीलाई एकदमै टन्टनापुर घाम लागेको बेला चाहिँ हामीले त्यो घामलाई बादलले एकछिन छेक्यो भने अलिक आनन्द हुन्छ नि, हो त्यो जस्तै संसारका सबै प्राणीहरूको दुःख हर्ने त्यस्ता बादलहरू पनि म भगवान् बुद्धहरूलाई चढाउँछु, पावन धर्मलाई चढाउँछु, अनि स्तूपाहरूलाई पनि म चढाउँछु, अनि भगवान् बुद्धको शरीर, भगवान् बुद्धको चाहिँ वचन त्यो सबै चढाउँछु भने। र जहाँ पनि भगवान् बुद्ध पवित्र धर्म छन्, जहाँ स्तूपाहरू छन्, जहाँ भगवान् बुद्धको के भन्छ मूर्तिहरू छन्, त्यसमा पनि सधैँ कहिले पनि नछुट्ने गरेर चाहिँ सधैँ सधैँ अमूल्य रत्नको फुलहरूको, अमूल्य रत्न फुलहरूको चाहिँ प्रसाद होस्, त्यो सधैँ रत्न र फुलहरूको प्रसाद होस् भनेर भनेको छ। र पाँचौँमा अनुत्तर पूजा चितर जम्या लासोपे ग्यावा नम्न छेसे पास त्यसै दागी त्यसै से गोपो सेतन चाहिँ नछोस्। जसरी मञ्जुश्रीहरूले समन्तभद्रहरूले बुद्धहरूलाई पूजा गर्नुहुन्छ, त्यसरी नै मैले पनि बुद्ध बोधिसत्वहरूलाई म त्यसरी नै पूजा गर्छु भनेको छ। यहाँ बुद्ध बोधिसत्वहरू कसरी पूजा गर्छ थाहा छ? समन्तभद्रले पूजा गर्नु पऱ्यो भने पहिला छातीबाट हजारौँ हजारौँ करोडौँ प्रकाश निकाल्नुहुन्छ, हरेक प्रकाशमा एउटा एउटा समन्तभद्र आफैले राख्नुहुन्छ र त्यो फेरि हजारौँ प्रकाशमा एउटा एउटा प्रकाशको प्रकाशमा एउटा एउटा समन्तभद्र राख्यो, फेरि त्यो हजारौँ समन्तभद्रको छातीबाट फेरि लाखौँ करोडौँ प्रकाश निकालेर त्यो लाखौँ करोडौँ प्रकाश एउटा एउटामा फेरि आफूलाई राखेर फेरि प्रकाश निकालेर यसरी अनगिन्ती बनाएर अनि यसरी भगवान् बुद्धहरूलाई पूजा गर्नुहुन्छ अरे। त्यो हामीले गर्न सक्दैन अहिले, त्यो धेरै ठुलो भूमि प्राप्त गर्नुपर्छ। त्यो जस्तै मैले पनि गर्न म पनि त्यस्तै गर्छु भनेर चाहिँ यहाँ भनिएको छ है। र अन्तिमबाट किन पूजा गरेको छ भन्दाखेरि अनि प्रशंसाबाट पूजा गरेको छ। यो डेङ्गेश्वर नामबाट तोया हिँड्दा ग्यासो तोया हिँड्दै निन्दै देखाला नेपाल कुन्तो छिन्दो चिज। हे बुद्ध बोधिसत्वहरू, तपाईँहरू गुणको खानी हुनुहुन्छ, गुणको खानी हुनुहुन्छ। तपाईँहरूलाई म आजदेखि बुद्धत्व प्राप्त नगरेसम्म म तपाईँहरूको प्रशंसाहरू गर्नेछु, प्रशंसा गर्ने बोलीहरू भनिदिन्छु। संसारमा जबसम्म यो समुद्रमा पानी अनगिन्ती छ, त्यो जस्तै अनगिन्ती प्रशंसायुक्त भएको राम्रो वचनहरूले म तपाईँहरूलाई प्रशंसा गर्छु। त्यो यहाँ निन्ती थिएन। म तपाईँहरूलाई अनगिन्ती संसारै व्याप्त संसारको आकाशको कहिले पनि आकाश कहिले पनि सकिँदैन, त्यो जस्तै मेरो यो अनगिन्ती नसकिने प्रशंसाले तपाईँ बुद्धहरूलाई म प्रशंसा गर्दछु। र यो मैले यो गरेको प्रशंसाहरू नेबर कुन्तो छिङ्गे तपाईँ माझमा अवश्य पनि पुगोस् भनेर यहाँ उहाँले बिन्ती गर्दै हुनुहुन्छ। यसरी पुण्य कर्म गर्ने आठवटा प्र्याक्टिसमा पहिलो के प्र्याक्टिस गयो त? पहिलो सुरुमा के प्र्याक्टिस गयो त? पहिलो सुरुमा चाहिँ पूजा गर्ने प्र्याक्टिस गयो। यसको अनगिन्ती पुण्य हुन्छ है, अनगिन्ती पुण्य हुन्छ। यसरी चाहिँ हाम्रो दोस्रो अध्यायको चाहिँ के भन्छ बोधिचर्या अवतारको चाहिँ दोस्रो अध्यायको चाहिँ अनि बोधिचित्त उत्पन्न गर्नुभन्दा अगाडि हामीले चाहिँ मन सफा गर्नुपर्ने हुन्छ। मन सफा गर्ने र राम्रो चित्त उत्पन्न गर्नेमा अनि मन सफा गर्ने बेला चाहिँ हाम्रो आठवटा प्र्याक्टिसमा चाहिँ पहिलो प्र्याक्टिस पूजा गर्ने चाहिँ सकियो। र दोस्रो मन सफा गर्ने प्र्याक्टिस चाहिँ दण्डवत ठोक्ने हो। त्यसो सिपे सँगै छेदा छोकी छोचेला सिन्धु कुनी टानेकी ऋतु पाई दक्षा छ। भूतकालका बोधिसत्वहरू बुद्धहरू, वर्तमानका बुद्ध बोधिसत्वहरू र भविष्यमा आउने बुद्ध बोधिसत्वहरू सबैजना बुद्धले भन्नुहुने पावन धर्म र त्यसलाई प्र्याक्टिस गर्ने आर्य सङ्घहरूलाई म दण्डवत गर्दछु। कसरी दण्डवत गर्दछु भन्दाखेरि यो संसारमा अनगिन्ती भगवान बुद्धहरू बस्ने भुवनहरू छन् र अनगिन्ती भुवनहरूमा अनगिन्ती धुलोहरू छन् होइन। हामी यहाँ बस्दाखेरि पनि हाम्रो कोठामा धुलो धेरै हुन्छ, त्यो जस्तै अनगिन्ती बुद्धहरू बस्ने भुवनहरूमा अनगिन्ती अटम्सहरू, मलिक्युल्स अर्थात् सानो सानो कडहरू धुलोहरू हुन्छ नि, हो सिङदुल कुइन्गी ठाने ऋतु पाइन्छ। जस्तै पृथ्वीमा पनि अनगिन्ती धुलोहरू छ नि, धुलोहरू, त्यो जस्तै अनगिन्ती भगवान बुद्धहरू बस्ने भुवनमा पनि जति सानो सानो कणका धुलोहरू हुन्छ नि, जुन आकाशमा व्याप्त भएर हुन्छ, हो जति भगवान बुद्धहरू बस्ने सिंह अनगिन्ती छ, हो अनगिन्ती सिंहमा कति धुलोहरू छ, सानो सानो कणहरू, हो त्यो कण बराबरको अनगिन्ती भुवनहरूमा भएको अनगिन्ती धुलोहरू जति पनि छ नि त्यो बराबरको मेरो शरीरलाई रचेर धेरै बनाएर म त्रिरत्नलाई ठोक्छु भनेको है। कसलाई ठोक्छु रे त? त्रिकालका बुद्धहरूलाई, त्रिकालका बुद्धहरूले भन्ने कथाहरूलाई, त्रिकालका बुद्धहरूले भन्ने सङ्घहरूलाई म ठोक्छु रे। यति मात्र होइन, म अरूलाई पनि ठोक्छु रे। कसलाई भन्दाखेरि छ्यान्चु सिंह सिनम, जुन ठाउँबाट होइन, जुन ठाउँबाट बोधिचित्तको विस्तार हुन्छ, जुन ठाउँबाट बोधिचित्त विस्तार हुने कहाँबाट हुन्छ त? बोधिचित्तको विस्तार हुने ठाउँ त बुद्धहरू हो। बुद्धहरूलाई श्वेतै नाम्दा अनि बुद्धहरूको चाहिँ अष्टधातु भएको अनि स्तूपाहरूलाई पनि, छोर्तेन स्तूपाहरूलाई पनि म ठोक्छु रे। बुद्धहरूलाई पनि ठोक्छु, स्तूपाहरूलाई पनि म ठोक्छु रे। खेम्बो देशन लोपेन, जुन गुरुबाट मैले आज उपाध्याय गुरुबाट मैले कथाहरू सुन्न सकिरहेको छु, जुन गुरुबाट मैले बोधिचित्त उत्पन्न कुराहरू सुन्न सकिरहेको छु, जुन गुरुबाट मैले अनि पूजा गर्ने विधिहरू सिकिरहेको छु, त्यो गुरुहरूलाई पनि म ठोक्छु। र जो व्यक्तिहरू बोधिचित्त अभ्यास गरेर बुद्ध हुन लागिरहेछन्, जो श्रावक ज्ञानमा अभ्यास गरेर अरहत र प्रत्येक बुद्ध हुन लागिरहेछन्, ती व्यक्तिहरूलाई पनि म भित्रदेखि नै श्रद्धा गरेर यसरी नै हजारौँ हजारौँ शरीर रचेर म उहाँहरूलाई ठोक्छु रे। पाप हटाउने तेस्रो अभ्यास चाहिँ नि बुद्ध धर्ममा शरण गमन गर्नु। छ्याङ्सु निबर छिकिब साङ्गे नन्दा साङ्गे नन्दा क्याप्सु छिस। जबसम्म मैले बोधि ज्ञान प्राप्त गर्दिनँ, जबसम्म म आफै सम्यक सम्बुद्ध हुँदिनँ, तबसम्म बुद्ध धर्म सङ्घमा म शरण जान्छु। श्वेता छ्यान्चु छेम्बाई छोला बेसी क्याप्सु छि। जबसम्म मैले बुद्ध बोधि ज्ञान प्राप्त गर्दिनँ तबसम्म बुद्धहरू शरणमा जान्छु, पावन धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु भनेर भनिएको छ। त्यसकारण हामीले पनि जति सक्छ अनि हामीले चाहिँ शरण गमन धेरै जप्नुपर्छ है। धेरै जप्यो भने हाम्रो पाप हट्छ। अनि बुद्धलाई चाहिँ मार्ग देखाउने मार्गदर्शक भनेर सम्झिनुपर्छ। पावन धर्मलाई वास्तविक धर्म भने वास्तविक अभ्यास भनेर बुझ्नुपर्छ, वास्तविक मार्ग। भगवान बुद्धहरूले बाटोमा देखाउने हो। सङ्घहरूले हामीलाई बाटोमा जाँदाखेरि चाहिँ अभ्यास गर्दा सहयोग गर्ने मात्रै हो, तर वास्तवमा संसारबाट तार्ने को त धर्म हो। किनकि बुद्धले भनेको धर्म जुन छ नि, जस्तै सुनेका बुझ, जस्तै करुणा गर, मैत्री करुणा गर, मैत्री उत्पन्न गर भन्नुभएको छ नि, त्यो हामीले जबसम्म प्र्याक्टिस गर्दैनौँ नि तबसम्म हामी संसारमा फसिरहन्छौँ। त्यस कारण बुद्धको हुन्छ नि लोङदा टेक्पी, लोङदा टेक्पी छुए भन्छ। लोङदा टप्पी छुए भनेको लुङ भनेको भगवान बुद्धले भनेको वचनहरू, त्यो पनि धर्म हो। र यो जुन अहिले हाम्रो ठेलीका ठेली किताबहरू छन् त्यो धर्म होइन। ठेलीका ठेलीमा भएको किताबको जुन कुरा हामीले मनमा राख्छौँ नि त्यो चाहिँ धर्म हो। त्यो किताबहरू त धर्म बचाउने एउटा साधन मात्रै हो होइन, त्यो एउटा भयो। अनि अर्को चाहिँ तप्पी छ भने भगवान बुद्धको चाहिँ भगवान बुद्ध सिकाएको कुराहरू हामी जुन अभ्यास गर्छौँ नि ती अभ्यासको कुराहरू चाहिँ धर्म हो, बुद्ध धर्मसँगको धर्म हो है। त्यस कारण धर्म भनेको के त एउटा चाहिँ बुद्धको वचनहरू, एउटा चाहिँ प्र्याक्टिस हो। बुद्धले भनेको जे कुरा छ त्यसलाई आफूले राम्रोसँग प्र्याक्टिस गर्यो। त्यस कारण बुद्धले बाटोमा देखाउँछ, हात तानेर आउनु सक्दैन। बुद्धले तिमी आफ्नो मालिक आफै, यदि तिमी नै मार्गमा लाग्दैनौ भने मैले लान सक्दिनँ। यदि तिमी सहरमा चढ्नु सक्छौ तिमी आफै जानुपर्छ, मैले तिमीलाई हातबाट लाने होइन, म तिमीलाई बाटोमा देखाउँछु भन्नुभयो। त्यो जस्तै बुद्धहरूले चाहिँ संसारबाट तर्ने बाटो मैले आफैले अभ्यास गरेर आज म संसारबाट तरेँ, तर तिमीहरू आफैले यो प्र्याक्टिस गर्नुपर्छ, मैले तिमीहरूलाई हात तानेर लान सक्दिनँ, त्यो हुँदै हुँदैन। किनकि आफ्नो मालिक आफै हो, आफूले जे गर्छ त्यही भोग्छ। यदि अरूले गरेर आफू तर्ने, यदि अरूले पुण्य गरेर आफूलाई राम्रो हुने हो भने, यदि अरूले पुण्य गरेर आफू तर्ने हो भने त मैले लान सक्थेँ, तर आफूले गरेको कर्म आफूले भोग्नुपर्ने भएको हुनाले आफ्नो बाटो आफै बनाऊ। त्यस कारण बुद्धहरू भनेको मार्गदर्शक, यो गर यो नगर भन्ने देखाउने बाटो मार्गदर्शक हो। सङ्घहरू सहायता गर्ने व्यक्तिहरू, तर बुद्धले भनेको जुन कुरा छ मार्ग छ त्यसलाई हामीले आत्मसात गरेर प्र्याक्टिस गऱ्यौँ, ध्यान गऱ्यौँ, कतिले पाठका कुराहरू प्र्याक्टिस गरौँ, आर्य अष्टाङ्गिक मार्गहरूलाई हामी प्र्याक्टिस गर्न सक्यौँ भने ती मार्ग जुन छ त्यो धर्म हो, त्यसले हामीलाई तार्छ, त्यसले हामीलाई बुद्ध बनाउँछ। त्यसकारण बुद्ध धर्म सङ्घमा पनि हामीलाई वास्तविक रूपमा सहयोग गर्ने त्यो धर्म हो। त्यसकारण धर्म पनि अरूले गरेको धर्म होइन, आफूले गरेको धर्म। आफूले जति धेरै धर्म गर्छ, आफूले जति धेरै प्र्याक्टिस गर्छ, त्यही प्र्याक्टिसले हामीलाई बुद्धत्व बनाउने हो, त्यही प्र्याक्टिसले हामीलाई मोक्षमा लाने हो। त्यसकारण प्र्याक्टिस गर्नुपर्छ भन्ने कारण त्यो बुद्ध धर्म सङ्घमा चाहिँ यसरी शरण जान्छु भने। त्यस कारण हामीले जति सक्छ शरण गमन गरेको राम्रो हो है।
यो चाहिँ तेस्रो अभ्यास हो। चौथो अभ्यास चाहिँ हाम्रो के हो भन्दाखेरि चौथो अभ्यास चाहिँ पाप देशना, आफूले गरेको पापमा प्रायश्चित गर्नु। अब यहाँ छोटकरीमा के भन्न चाहन्छु भन्दाखेरि पापलाई हटाउन सकिन्छ कि सकिँदैन? पापलाई हटाउन अवश्य सकिन्छ। शाक्यमुनि बुद्धले मञ्जुश्री बोधिसत्वलाई भन्नुभएको छ, हेर यदि कुनै व्यक्तिले पाप गरेको छ भने त्यो पहिला सुरु के हुनुपर्छ त, त्यो आफूले गरेको पापलाई सम्झिनुपर्छ। त्यो पापलाई सम्झिसकेपछि मैले साँच्चीकै नराम्रो गरेँ, हो मैले यो पाप साँच्चीकै नराम्रो गरेँ, अब म अवश्य पनि नर्क जान्छ, अब म अवश्य पनि नर्क जान्छ, अब म अवश्य पनि नर्क जान्छु भनेर चाहिँ आफूले राम्रोसित भित्र मनदेखि पश्चाताप हुनुपर्छ। त्यो पश्चाताप पहिला हुनुपर्छ। त्यसपछि अब मलाई कसले बचाउँछ त भन्दाखेरि बुद्ध बोधिसत्वहरू बाहेक कसैले बचाउन सक्दैन भनेर बुद्ध धर्म सङ्घमा शरण हुनुपर्छ दोस्रो। तेस्रो चाहिँ बुद्ध बोधिसत्वहरूलाई आफूले गरेको पाप सबै कुरा भनेर मनमा नै अनि त्यसलाई म आजदेखि मेरो ज्यान जाओस्, मेरो ज्यानै जान परे पनि म त्यो काम गर्दिनँ भनेर कसम खानुपर्छ। र चौथोमा आजदेखि म जति सक्छ म राम्रो पुण्य कर्म गर्छु र त्यो पुण्य कर्म गरेपछि मेरो पाप अवश्य सकिन्छ भनेर चाहिँ खुसी भएर पुण्य कर्म गर्नुपर्छ। यसरी चारवटा कुरा भयो भने सुमेरु पर्वत जस्तो पाप भए पनि काट्न सकिन्छ अरे। त्यसकारण कम्तीमा पनि आफूले गरेको पापमा पश्चाताप र आफूले गरेको पापमा आजदेखि मेरो ज्यान गए पनि म गर्दिनँ भनेर कसम खाएर अनि त्यसरी आफूले पुण्य कर्म गर्यो भने जस्तोसुकै पाप पनि हटाउन सकिन्छ। र यहाँ एउटा कुरा छ फेरि, अनि आज चाहिँ फेरि कसम खाएर फेरि भोलिदेखि गऱ्यो भने के गर्ने हो, साधारण मान्छेहरूमा यो कमी छ, तर आफूले त्यो पाप देशना गर्ने बेला चाहिँ 100% म त्यो गर्दिनँ भन्ने फिल हुनुपर्छ। फेरि भोलिबाट त्यो गल्ती भइहाल्यो भने फेरि भोलि पनि त्यसरी नै प्रायश्चित गर्नुपर्छ। ह्या मैले अहिले भने पनि भोलि त मैले फेरि गरिहाल्छु, त्यसो होइन। आफूले गर्ने बेला चाहिँ फुल कन्फिडेन्स भएर त्यो गर्नुपर्छ। म गर्दिनँ, कसम खाँदिनँ, कसम गर्दिनँ भन्नुपर्छ। गरेर बिस्तारै बिस्तारै अनि त्यो बानी बसिसकेपछि त्यो नगर्ने बानी पनि हुन्छ होइन। अनि यदि आफूले अलिक तत्काल गर्नु सक्दैन भने चाहिँ तत्कालै गर्नु नसक्यो भने म राम्रोसित बिस्तारै बिस्तारै हटाउँछु भन्ने विचार हुनुपर्छ। तर मेन प्र्याक्टिस गर्ने बेला चाहिँ म अवश्य गर्ने सोख लगाएको मेरो शरीर ज्यानै दिनु पऱ्यो म त्यो काम गर्दिनँ, बरु मलाई काट्नै आओस् म त्यो काम गर्दिनँ भनेर कसम खाएर त्यो गऱ्यो भने जस्तोसुकै पाप पनि काट्न सकिन्छ है। फेरि म भोलि गरिहाल्छु त्यसरी होइन, भोलि जेसुकै होस् देखा जाएर, तर म सकेसम्म मेरो ज्यानै गए पनि म त्यो काम गर्दिनँ भन्ने फिल हुनुपर्छ। पहिला के त पापमा प्रायश्चित हुनु पर्यो, अब बुद्ध बोधिसत्वको शरणमा जानु पर्यो, अबदेखि म यो काम गर्दिनँ भनेर कसम खानु पर्यो र म यो सक्दो पुण्य गर्छु र त्यसमा खुसी हुन सक्यो भने पाप काटिन्छ भन्ने खुसी भएर प्र्याक्टिस गर्न थाल्यो भने जस्तोसुकै पाप पनि काट्न सकिन्छ है। त्यसकारण अब यो पाप देशना गर्नेमा चाहिँ यहाँ धेरै लामो छ, कुराहरू यति नै राम्रो छ, मार्मिक एकदमै राम्रा कुराहरू छन्, जुन कुरा म भनेर लिएर आउँछु, तपाईँहरूले सुनिदिनु होला है। धन्यवाद।